यहाँ गिरिबन्धु टी स्टेटका के के का कुरा आउँछन् कि गिरिबन्धु टी स्टेट भनेको त्यो चिया बगान गराउनको निम्ति लिएको जग्गा हो। चिया बगान बनाउनको निम्ति लिएको जग्गा अर्कोमा परिणत गर्ने कहाँ भनेको छ? त्यो अर्कोमा परिणत गर्न पाइन्न, त्यही उद्देश्यमा काम गर्नुपर्छ। यदि त्यो उद्देश्यमा काम गर्दैन भने त्यो स्वतः सरकारको हुन्छ। त्यो जग्गा हदभित्रको उनको हुन सक्छ। अहिले तराईमा 10 बिघा त पाउँछ नि त, हामीले कानुनले दिएको व्यवस्था तराईमा 10 बिघासम्म कुनै व्यक्तिले राख्न पाउँछ हो, त्यो 10 बिघासम्म उनीहरूले राख्न पाउँछ। सरकारले पटक पटक भूमि समस्या समाधान आयोग अथवा भूमि आयोग बनाउने अनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई जुन हाम्रो संविधानले व्यवस्था गरेको छ जग्गा दिनुपर्छ भनेर त्यो चाहिँ प्राप्त नहुने अवस्था सिर्जना भयो, जसले पटक पटक चाहिँ अब यो आयोग बनाएर के हुन्छ भन्ने अर्थ आयो। यसमा एउटै कारण के हो भन्नु होला भने त्यो भूमि आयोगले जति अहिलेको हाम्रो अवस्था छ, वास्तविक अवस्था छ, त्यो वास्तविक अवस्थामा आधारित भएर अधिकार प्राप्त गर्न सकेन, जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ। यिनै चारवटा बुँदाका संशोधनमा चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ, पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो, किनभने हाम्रो 3 तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ।